सिराहाका कृषकले विषादीबारे उचित ज्ञान नपाउँदा तरकारी खेतीमा बढी मात्रामा विषादी प्रयोग हुन थालेको छ। जिल्ला कृषि विकास कार्यालयबाट स्थानीय तहमा खटिएका कृषिका कर्मचारीहरू स्थानीय तहको कार्यालयभन्दा बाहिर नजाने प्रविधिका कारण सिराहाका सर्वसाधारण विषादीयुक्त तरकारी सेवन गर्न बाध्य हुनु परेको हो। जिल्ला कृषि विकास कार्यालय सिराहाले आफू अन्तर्गत रहेका सम्पूर्ण कर्मचारी जिल्लाका 17वटा स्थानीय तहमा पठाइसकेको छ। तर उनीहरूले कृषकको घर दैलोमा पुगेर कृषि सम्बन्धी ज्ञान दिनुपर्ने दायित्व भए पनि कार्यालयभन्दा बाहिर नगएका कारण कृषि प्राविधिकबाट स्थानीय कृषकले केही जानकारी नपाएको बताएका छन्। पहिले कृषि सेवा केन्द्रमा खबर गरेपछि त्यहाँबाट कृषि प्राविधिकको टोली गाउँसम्मै आएर ज्ञान दिने गरेकोमा अहिले केही सोधपुछ गर्नु पर्यो भने कार्यालयमा नै जानुपर्ने स्थानीय कृषक सत्यनारायण चौधरीले बताउनुभयो। जिल्लामा अहिले दैनिक 5 देखि 10 जनासम्म क्यान्सरको उपचारका लागि आउने गरेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। यसको प्रमुख कारण नै तरकारीमा प्रयोग गरिने विषादी रहेको कार्यालयले जानकारी दिएको छ।